राम्रो गर्न खोज्दा खोज्दै हटाउने काम भयो। तपाईहरुले पक्कै पनि मैले सदनमा चाहिँ अन्तिममा विश्वासको मत लिँदा आफ्नै बारेमा गरेको आत्मसमीक्षा पनि तपाईहरुले सुन्नुभएको छ, कहाँ हाम्रा केही कमीहरू रहे भन्ने बारेमा र जनतालाई गरेको अपिल हामीले नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम सबैमा जागरण ल्याउन र उनीहरूको पहिचान र अधिकार स्थापित गर्न अगाडि बढेको र त्यहाँ केही लुज भयो भन्ने समीक्षासहित मैले गरेको अपिल तपाईहरुले सुन्नुभएकै छ। अहिले देशव्यापी अभियान पनि तपाईहरुले देखिराख्नु भएकै छ। हामीले एकातिर विपक्षीहरू जति हामी छौँ, विपक्षीहरू सामूहिक रूपले अगाडि बढ्ने एउटा कमिटमेन्ट हामीले गरेका छौँ। केही दिन अगाडि भएको पत्रकार सम्मेलन काठमाडौँको आइसिसीमा तपाईहरुले देखिसक्नु भएकै छ। त्यसै गरी हामी समाजवादी मोर्चा केही समयदेखि अलिकति त्यो निष्क्रिय जस्तो भएको थियो, त्यसलाई हामीले फेरि सक्रिय बनाउने भनेर त्यसको बैठक बसेका छौँ र त्यसको एउटा सार्वजनिक कार्यक्रम पनि हामी केही दिनपछि काठमाडौँमा गर्दैछौँ र देशव्यापी रूपमा त्यसलाई अगाडि बढाउँदैछौँ। र अब सदन नखोल्ने र अध्यादेशबाट शासन गर्ने एउटा गलत परम्परा अहिले देखियो। त्यसकारण हामीले विपक्षीहरूको तर्फबाट अध्यादेशबाट शासन गर्ने कुराको विरोध गर्दै अविलम्ब सदन बोलाउन र यदि नबोलाएमा विशेष अधिवेशन बोलाउने हैसियत हाम्रो छ, त्यसको निम्ति आवश्यक पर्ने सङ्ख्या हामीसँग पर्याप्त छ भनेर पनि हामीले भनेका थियौँ। अहिले सदन बोलाइएको छ। 18 गतेबाट हामी विपक्षीहरूले यो बिचमा भएका सरकारका क्रियाकलापहरू, गलत नीतिहरूको चाहिँ हामीले त्यहाँ आलोचना त्यहाँ पनि गर्छौँ। मैले सार्वजनिक रूपमा हाम्रो पार्टीले सबैतिर खबरदारी सभाहरू गर्दै आएको छ। हाम्रो उत्पीडित वर्ग समुदायको हक अधिकारको कुरामा नै हामी केन्द्रित छौँ। त्यसकारण हाम्रो त्यहाँ अलग अलग कुरा छ भन्ने कुरा सही होइन। अब आगामी निर्वाचनमा के गर्नुहुन्छ भनेर पनि तपाईहरुले राख्नु भएको छ। हाम्रो अहिलेको बुझाइ, भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र सर्वसम्मत रूपले हामीले निर्णय गरेका छौँ, हामी आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ, तर त्यो बचेन। पछिल्लो चरण फेरि पनि एकचोटि समीकरण गर्ने हो कि भनेर पनि जोखिम उठाउने पनि म नै थिएँ, त्यो पनि टिकेन। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने, त्यो सम्भवै छैन।